नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक सक्रियता अस्वाभाविक ढङ्गले बढेको छ। उनले आफ्नो गतिविधि नेपालसँगै छिमेकी देश भारतमा पनि बढाएका छन्। आइतबार भारत उड्नु अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग 1.5 वर्षदेखिको संवादहीनता तोड्दै प्रत्यक्ष भेटवार्ता गरेका उनले दिल्लीमा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग संवाद गरेका छन्। सोमबार राति दिल्लीबाट काठमाडौँ फर्किएका उनले मङ्गलबार बिहानैदेखि नेताहरूसँगको छलफललाई तीव्रता दिएका छन्। प्रचण्डले राष्ट्रिय सभा सदस्य निर्वाचनमा तालमेल गर्ने गरी एकता प्रक्रियामा जोडिएका प्रमुख नेता एवं पार्टीका सहसंयोजक माधव कुमार नेपालसँग छलफल गरे भने दिनभर पनि परामर्श बैठकमा व्यस्त रहे। पूर्व निर्धारित पार्टीका बाहिरी कार्यक्रम रोकेर आन्तरिक छलफलमा जुटेका प्रचण्डले यसअघि नै नेपालसहित महेन्द्र राय यादव, राजेन्द्र श्रेष्ठ, रञ्जिता श्रेष्ठ लगायतसँग छलफल गरेका थिए। 3 दिन अघि मात्र प्रचण्डले काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखकसँग संवाद गरेका थिए। पार्टी कमजोर भएर प्रतिस्पर्धी दलहरूसँग समान हैसियत समेत राख्न नसक्ने अवस्थामा पुग्दा पनि देशदेखि बाहिरसम्म राजनीतिक गतिविधि बढाएका प्रचण्डको फुर्ती भने कम देखिँदैन।
प्रेसको अगाडि उभिएर बोर्डरमा रहेका समस्या अब हामी संवादको तरिकाद्वारा आपसी सहमति र दुवै पक्षको हितलाई केन्द्रबिन्दुमा राखेर समाधान गर्नेछौँ भनेर भनिएको थियो। तपाईहरुलाई कतिको सम्झना छ? त्योभन्दा अगाडि कहिले पनि भारतीय प्रधानमन्त्रीले आफ्नै मुखबाट बोर्डरको समस्या जो विवाद छ त्यो विवादको समाधान गरिन्छ भनेर प्रतिबद्धता सहित घोषणा गरेको पनि त्यही बेला भएको थियो।
स्वर्ग र नर्कको यात्रा टुटेपछि ओलीलाई सत्तो श्राप गर्ने प्रचण्ड अब फेरि राष्ट्रिय सभामा केही सिट पाउनका लागि ओलीसँगै हिमचिम बढाएर त्यही स्वर्ग र नर्ककै यात्रा सुरु गर्ने तयारीमा छन्। प्रतिनिधि सभा विघटनलाई प्रतिगमन भन्दै एमाले र काङ्ग्रेसले संसद पुनर्स्थापनाका मुद्दा उठाउँदा प्रचण्ड त्यसको विपक्षमा देखिएका थिए। तत्कालीन नेकपा माओवादी केन्द्रको अध्यक्ष पदबाट राजीनामा दिएर संयोजक बनेका प्रचण्डले जेनजीको माग अनुसार नै आफू चलेको दावी गर्दै आएका छन्। जेनजी आन्दोलनपछि काङ्ग्रेस र एमाले भन्दा फरक देखिने हुडुटी देखिएका प्रचण्डलाई फेरि पनि तिनै काङ्ग्रेस र एमाले नै चाहिएको छ। हिजो एमाले फुटाउने चाहना अधुरै रहेको र ओलीलाई नेतृत्वबाट हटाउने उनको सपना पनि तुइयो, तर अहिले फेरि ओलीकै फेरो समातेर राजनीतिक बैतरणी तर्न खोजिरहेका छन्। अरूलाई बाहिरी शक्तिले चलाएको आरोप लगाउने उनै प्रचण्ड आफैले दिल्लीको साथ समात्न भने छोडेका छैनन्। हिजो जनयुद्धताका पनि दिल्लीकै प्यारा भएका उनी अझै पनि दिल्लीकै आशीर्वादमा राजनीति गर्न खोजिरहेका छन्। जेनजी आन्दोलनका क्रममा पनि भू राजनीतिकै कारण जोगिएको अभिव्यक्ति दिएका उनी अहिले पनि दिल्लीकै निगाहमा आफ्नो राजनीति सुरक्षित गर्न चाहन्छन्। तराईमा केराको पातमा खाना खाएर जनताको प्रिय बन्न खोजेका प्रचण्ड दिल्ली पुगेर अजित डोभालसँग डिनर खाएपछि उनको दिल्ली प्रेम झन सतहमा आएको छ।
यही बाह्य शक्तिको सहयोगमै देशको समृद्धि पनि हुन्छ भन्ने किसिमको जुन एउटा पर निर्भर मनोवृत्ति छ त्यसैको एउटा चाहिँ अभिव्यक्ति हो। र उनीहरूले के छ भन्दाखेरि जनतामाथिको विश्वास गुमाएपछि विदेशी शक्तिको बैशाखी टेकेर सत्तामा पुग्ने यो एउटा प्रयत्न हो।
पार्टीको लोकप्रियता खुम्चिएर मरे झैँ सुकिसकेपछि ओली विरोधीलाई थुपारे पनि प्रचण्ड अहिले तिनै ओलीको पछि लाग्न पुगेका छन्। राष्ट्रिय सभाको सिटका लागि लालायित हुँदै एमालेसँगै मिलेर जान प्रचण्ड लागि पर्दा माधव नेपालदेखि झलनाथ खनाल, वामदेव गौतम र डाक्टर भीम रावल जस्ता नेताहरू पनि उनकै सहयोगीका रूपमा देखिनु अनौठो विषय बनेको छ। आफूलाई यही लोकतान्त्रिक व्यवस्थाको मसिहा ठान्ने प्रचण्ड जनार्दन शर्मा जस्ता आफ्नो विपक्षमा उभिनेलाई निकाल्दै पार्टीमा एक्लो निर्णयकर्ता बन्दा नेकपा प्रचण्डको निजी कम्पनी जस्तो बनेको छ। जेनजी आन्दोलनपछि काङ्ग्रेस एमाले भन्दा फरक देखिन अनेक तिगडम गरे पनि अन्ततः प्रचण्डको राजनीतिमा टिकिरहने उत्तम बैशाखी यिनै दुई पार्टी बनेका छन्। अवसर र सत्ताका लागि जे जस्तो सम्झौता गर्न पनि तयार हुने प्रचण्डको यो अस्थिर राजनीतिले उनलाई सिद्धान्तहीन नेताको रूपमा उदाङ्गो पारेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।